हेलो हेलो गाइज, हेलो अहिले होइन, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो जिन्दगीको पहिलो भ्लगमा, जुन म अपलोड गर्दैछु युट्युबमा होइन। अब चाहिँ हामी यसो निक्लेर सिस्नेरीतिर जान लागेको है। म रेडी सेडी भइसकेँ। अब मलाई दाइ लिन आउँदैछ, तर कतिखेर आउँछ, कहाँ आउँछ, कसरी आउँछ मलाई थाहा छैन। दाइ पनि रेडी हुँदैछन् नि भन्दै हुनुहुन्थ्यो। तपाईँहरूलाई म एकैचोटि अब दाइ आएपछि भेट्छु। ओ हामी कहाँ जान लाग्यो ट्यापे?
सिस्नेरी जान लाग्यो।
कहाँ जान लाग्यो भेले?
सिस्नेरी नेरी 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 सिस्नेरी।
तँ त यस्तो उज्यालोमा नि कालो आउँछ जस्तो किन है?
उज्यालो साल हेलमेट लगाएको।
ए, एउटा यो एफजेड हाम्रो अनि एउटा 150 हो होइन, यो भेलेको 150, यो मनिष दाईको एफजेड हो होइन। यो मनिष दाई हो, मनिष दाई बौद्धिस्ट हो होइन, एकदम खतरा हो। बुद्धमा जति ज्ञान थिएन त्योभन्दा ज्ञान हाम्रो मनिष दाईमा छ है। मनिष दाई दाइले सबैलाई ज्ञानको कुरा दिँदैछ है। मनिष दाई ज्ञानको कुरा एउटा दिनु न। नेपालमा फ्रीमा पाउने भनेको ज्ञान मात्रै हो।
मेरो असिस्टेन्टले भन्छ।
नेपालमा फ्रीमा पाउने भनेको मनिष दाई ज्ञान मात्रै हो होइन। त्यही भएर मनिष दाईले सबैलाई फ्रीमा दिने भनेको ज्ञान हो। ट्यापेले दिन्छ कि ज्ञानको कुरा?
कस्तो हाते कस्तो भारी
ट्यापेले ज्ञानको कुरा दिन्छ कि क्या? हेलो गाइस, फेरि आइपुग्यो ब्याक। I'm back, ट्यापे। ट्यापेको लुक्स गाइस। किन लाज लाग्नु? अब हामी तेल हाल्न जान लाग्यो, पेट्रोल हाल्न होइन। अब यहाँबाट हामी पेट्रोल हाल्छौँ होइन, उतै त पेट्रोल पम्प, अनि पेट्रोल हालेर हामी हाम्रो डेस्टिनेसन कभर गर्नेछौँ। हेरौँ कति घन्टामा कति किलोमिटर कभर हुन्छ।
ए टाइम पनि हेर है,
टाइम हेरेर हामी बिस्तारै यहाँबाट निस्किन्छौँ, धेरै टाइम पनि लगाउँदैनौँ होइन। 70 किलोमिटर छ हाम्रो उसमा डेस्टिनेसन पुग्न यहाँबाट। अब हेरौँ कति बजी पुगिन्छ। अहिले हाम्रो ठ्याक्कै 8 बज्नलाई 8 मिनट बाँकी रहेछ होइन। हामी पेट्रोल पम्प आइपुग्यौँ। यहाँ हेर्नु,
अब म अनि अस्ति दाइले लोद गाली गर्थ्यो कि, अनि यताबाट अनि गरेर आयो।
आठजना भेले, मनिष दाई अनि म अनि चस्मा, यो र यसको चस्मा कसम बवाल सुहाइरह भनेको केटा। तपाईँहरूले सोच्नु होला यसलाई चाहिँ किन भेले भनेको, कालो भएर भेले भने भनेर सोच्नु भयो होला, तर होइन, यसको नामै भेले हो, भेले बहादुर त्रिपाठी हो यसको नामै।
चोमुलाल चोदु।
अनि यसलाई चाहिँ किन ट्यापे भने होला, गाँजाको देखाने हो ट्यापे भने होइन। यसको हिँडाइ नै पुरै खुङ्खार चाहिँ हेर्नु नि यहाँ लुक्स। अनि हाम्रो मनिष दाई, मनिष लो तामाङ, यालो डब्लु लो होइन नि फेरि यालो लो।
हेलो हो।
FZ 150 getup हेर्नु मेरो, यो चाहिँ मेरो गेटअप होइन, तलदेखि माथिसम्म हेर्नु। तपाईँहरूलाई म बाटोमा यस्तो खतरा राइड हान्ने भेट्छ होइन, ठेगान छैन कि मैले तपाईँहरूलाई भेट्छ कि भेट्दैन भनेर, किनकि हामीले त्यस्तो खतरा राइड हान्छ कि हामीले खतरा राइड हान्छ होइन। खोइ के बोल्या बोल्या, जिन्दगीमा पहिलोचोटि म यहाँ बनाउँदैछु अनि बोल्दाखेरि अलिकति राम्रो नराम्रो जे नि बोल्न सकिन्छ, त्यही भएर माइन्ड नगर्नु होला होइन। अब हामी निस्किन लाग्यो पेट्रोल पम्पबाट गाइज, हामी निस्क्यौँ गाइज, हामी निस्क्यौँ गाइज। 8 बज्नलाई 5 मिनट बाँकी छ, हामी 8 बज्नलाई 5 मिनट बाँकी हुँदाखेरि हामी निक्ल्यौँ होइन। तेल हेर्नु, फुल ट्याङ्की हुने एक लाइनभन्दा अलिकति काम। अब हामी निस्क्यौँ। यो हाम्रो हाइवे हो, यो हाइवे नै हाइवे, हाइवे नै हाइवे, हाइवे नै हाइवे, हाइवे नै हाइवे। हामी त्रिखण्डी हुँदै कहाँ हुँदै, त्रिखण्डी हुँदै हामी कहाँ पुग्छौँ? सिस्नेरी। ए, उसको माथि मजै मजै सिस्नेरी पुगेपछि त।
तिमीलाई एउटा कुरा भन्छु है,
भन्नु न। ओ जर्मन सेपर्ड भन्दा पनि ठुलो छ त। अब हामी बुद्ध चोक पुग्यौँ होइन। बुद्ध चोक भनेको हाम्रो हेटौँडाको एउटा मुटु भनौँ न, यो चाहिँ हाम्रो हेटौँडाको मुटु हो होइन, मेन रोड हो भनौँ। अब यो बाइपास रोड भने नि, मेन रोड भने नि यही हो। बालेन दाईको डोजर हेटौँडा नै आयो गाइस, बालेन दाईको डोजर हेटौँडा नै आएछ। बालेन दाईको डोजर भ्लग बनाउनु मजा आउँदो रहेछ त यहाँ। कसम भनेर म अपलोड हान्छु कि यसलाई त युट्युबमा, लास्ट मजा आउने के।
तर भिडियो चाहिँ भइरहेको कि छैन थाहा छैन कि मलाई, बोल्न चाहिँ म बोलिरहेको छु।
फोन कल गर्दाखेरि भएको जस्तो हुँदैन नि।
यी गाइज हेर्नु हजुर,
फोन कल गर्दा भएको जस्तो फेरि हुँदैन नि।
ए दाइ सिमै छैन।
होइन के
गाइज अहिले चाहिँ मैले मास्क लगाएको, म बलात्कारी होइन, मुख छोप्नलाई मैले मास्क लगाएको होइन। हामी घुम्न जाँदैछौँ, नेपालको बाटो खत्तम छ, धुलो धुवाँ आउँछ भनेर धुलो धुवाँबाट बच्न हामीले मास्क लगाएको गाइज। यति कुरा बुझ्नु। अब म मास्कले मुख बन्द गर्दैछु। एक दिन हामी बाइकमा गएर त्यो फर्क्यौँ भनेदेखि त्यसलाई हाइकिङ भन्छ अरे। अरू हामी त्यही दिन गएर क्याम्प स्याम्प लाएर त्यहाँ गएर बसेर भोलिपल्ट फर्क्यौँ भने त्यसलाई के भन्छ दाइ?
2-3 दिनको ट्रिप
2-3 दिनको ट्रिपलाई चाहिँ ट्रेकिङ भन्छ अरे, एक दिनको ट्रिपलाई चाहिँ हाइकिङ भन्छ अरे। अनि यो चाहिँ त्रिखण्डेश्वर धाम है।
त्रिखण्डी आयो है।
मैले चाहिँ ढोक्दाखेरि मोबाइल तलमाथि भयो भने यो चाहिँ हाम्रो त्रिखण्डी धाम हो। हेर न कस्तो बवाल भ्यू आउँछ कि यहाँनिर। हेटौँडाको एक one of the favourite place हो कि फेरि यो पनि। नुहाउन ओर्न के गर्नको लागि भने दामी ठाउँ हो कि। आमा यमराज आइरह अगाडिबाट, अर्को यमराज हेर्नु हो, भित्र किन हो त्यता हेर्नु यहाँ दामी छ कि सफा पाइन्छ होइन, गहिरो नि छ। तपाईँहरूले देख्दा मात्रै गहिरो छैन जस्तो लाग्छ होइन, तपाईँहरू छिर्दाखेरि घुँडा घुँडासम्म पानी आउँछ होइन। तपाईँहरूलाई घुँडा घुँडासम्म पानी आएको देखेर गहिरो छैन जस्तो लाग्छ, तर भर्खर जन्मेको बच्चाको लागि त त्यो पनि गहिरो हो कि गाई। त्यही भएर अरूको लागि पनि हेर्नु कि आफ्नो लागि मात्रै नसोच्नु कि तपाईँहरू। थाहा छैन तपाईँहरूलाई, तपाईँ आफ्नो मात्रै सोच्ने, अर्काको नसोच्ने, अर्काको बारेमा सोच्नु पर्दैन। अर्काको लागि पनि गहिरो हुनु भनेको हाम्रो लागि गहिरो, सबैको लागि बराबर सोच्नु कि महिला पुरुष बराबर हो, थाहा छैन तपाईँहरूलाई। आइसिन्छ यहाँ रहेछ कि हो भनेर तपाईँहरूलाई म योभन्दा बाहिर केही भन्न चाहन्न। यहाँ यो स्कुल हो गाइज, यहाँ म सानोमा होइन पढ्न आएको थिइनँ कि गाइज, म फोटो खिच्न आएको थिएँ कि म गाडी। आज मैले खतरा हग्थेँ कि गाइज, यहाँ त्रिखण्डी आएर टोइलेट थिएन सानो सानो होइन, यो जङ्गलमा आएर हगिन्थ्यो कि गाइज। खोलाको पानी फेरि यस्तो चिसो नि गाइज, आमा आछु कि। अगाडि गाइज होइन, यहाँ हेर्नु न मटन छ कि मटन
गर्न
यस्तो होइन भिडियो बवाल हुन्छ। म ह्यान्डसम देखाएको छ नि गाइज, बिहान मैले मुख धोएको के जिन्दगीमा पहिलोचोटि के, जाडो महिना कटेर गर्मी महिनामा आजै मुख धोएको के, त्यो नि घुम्न जानुपर्छ भनेर न त मैले धुँदैन कि गाइज, किनकि मेरो अनुहार जहिले सफा हुन्छ गाइज।
हो
तपाईँहरूलाई थाहा नै छैन, मनिषालाई थाहा, मनिषालाई भनिदिनु हो त्यो के
हो धेरै
है दाइ। मेरो अगाडि अहङ्कार पनि सेतो हुन्छ कि त्यति सफा हुन्छ मेरो अनुहार।
आमाले आफूले के भन्छ अनुहार पनि सेतो हुन्छ।
उसको लागि मजै मजै के म फेरि सबैलाई ठुटाल्छु, आफूले आफैलाई नै हानिदिन्छु, मलाई त्यसको लागि मतलब भएन।
भन्न चाहिँ के भने राम्रो भन्नु
होइन मैले उल्टै भनेको, मैले खास गरी भेलेलाई भन्न खोजेँ, फेरि त्यसलाई मात्रै कति पेल्नु भनेर नि आफैलाई पेल्यो। हामी अहिले भैँसी आई, भैँसे खोलाको पुल हो यो।
भैँसे खोला पुल। अब यहाँबाट चाहिँ छुट्टिन्छ होइन, यतापट्टि चाहिँ मार्फु दामन जाने, यतापट्टिबाट चाहिँ
अहिले हामी यो भैँसीको पुल आयो होइन,
राइट।
इन्डिकेटर बाल्नु। यताबाट गयो चाहिँ हामी उता पुग्छ सिस्नेरी, अनि यो बाटो गयो भने चाहिँ हामी मार्खु पुग्छ। यहाँबाट त काठमाडौँ पनि यही बाटो जान्छ क्या, काठमाडौँ यही बाटो है।
आफ्नो दुइटै बाटो जानु मिल्छ तर
यो बाटो चाहिँ अलिक नजिक पर्छ काठमाडौँ जान चाहिँ, अनि त्यताबाट चाहिँ हामीले उता मार्खु गइन्छ। अर्को ट्रिपमा तपाईँहरूलाई म मार्खुको भ्लगमा नि भेट्छु।
बाटो त
सब चिज छ दाइ।
ओइ
यहाँबाट फेरि अगाडिबाट बाटो पिच छ, यहाँबाट अलिकति अपलोड सुरु भयो, तर अगाडिबाट फेरि पिच छ।
ए तिमी गएको थियो
म काठमाडौँ गएँ भने त अस्ति भर्खर गएर पार्ट बनाएर आएँ त।
ए यही बाटो गएको?
अँ यही बाटो गएको थिएँ।
अहिले त राम्रो होला भन्छु यहाँ।
राम्रो भन्दा नि ठिकै छ, कुनै कुनै ठाउँमा अलिकति बनाउँदैछ, पहिलाको भन्दा चाहिँ राम्रो छ, तर अलिक बाटो बाटो काहीँ काहीँ बनाउँदैछ, काहीँ काहीँ यस्तै छ।
कुनै कुनै होइन, हल्का फुल्का पहिलाको भन्दा चाहिँ धेरै राम्रो।
ल म अब यो बाटो त के देखाउनु तपाईँहरूलाई होइन, अलिक राम्रो राम्रो भ्यूहरू आएपछि देखाउँछु नि के छ र।
हामी न्यु बजार हेर्नु नि, यहाँ ब्रेकरै ब्रेकर कि कति धेरै ब्रेकर रहेछ। तपाईँहरूलाई के भन्नु, ब्रेकरै ब्रेकर रहेछ यो बाटोमा कि। म ल्याम्बोर्गिनी लिएर आउनु थालेको थिएँ होइन, ब्रेकरमा ल्याम्बोर्गिनी छुन्छ भनेर मैले नल्याएको कि, म बाइकमा आएको कि। मैले नत्र ल्याम्बोर्गिनी लिएर आएको अहिले हेर्नु त्यहाँ कतिवटा ब्रेकर छ यार। ब्रेकर भरि मेरो ल्याम्बोर्गिनी त रोक्याएर रोकी गर्नु पर्थ्यो नि, मैले बोकेर झार्नु पर्थ्यो कि ल्याम्बोर्गिनी ऊबाट ब्रेकरबाट। त्यही भएर मैले नलिएर आएको कि ल्याम्बोर्गिनी। अर्कोचोटि यो ब्रेकर भत्कायो भने चाहिँ मैले ल्याम्बोर्गिनी लिएर आउँछु, तपाईँहरूलाई मैले ल्याम्बोर्गिनीको भिडियोमा देखाउँछु नि गाइस। तपाईँहरू मेरो ल्याम्बोर्गिनी हेर्नुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु है। तपाईँहरूकै भ्यूबाट आएको पैसाले किन्ने हो फेरि मैले ल्याम्बोर्गिनी चाहिँ।
छ भने
छ मतलब त्यो अर्को रिमोटबाट चलिन्छ कि भान्जाले चलाइरहन्छ।
भर्काएर होइन लामो बनाएछ क्या, ठुलो बाटो बनाएछ क्या, ए बढाएछ क्या।
बढाएछ भन्नु न, भत्काएर लामो बाटो।
ए यताबाट पुल पनि हानिदिन्छ नेपाल अब प्रगति हुँदैछ है, बिस्तारै भए
नेपालमा विकास हुँदैछ, विकास हुनुभन्दा अगाडि विनाश जरुरी छ भन्छ होइन।
बिना।
तर विनाश भनेको मेरो साथीको नाम हो कि, विनाश मगर हो कि त्यसको नाम। किन त्यसको नाम विनाश राख्यो भन्दाखेरि त्यसलाई पहिला नाकमा पिनास भएको थियो कि, त्यही भएर त्यसको नाम विनाश राखेर के गाई। मलाई चाहिँ कसले भन्यो भन्दाखेरि मनिष दाइले भने कि।
यो मान्छेले उसलाई ठाउँको ठाउँ कस्तो कस्तो बाटो बनाइदिन्छ यार।
कस्तो के के निक्लिन्छ क्या भ्लग बनाउने बेला मुखबाट होइन।
Hats off to you के भए, hats off to you. दिमाग कस्तो दिमाग होला अस्तिले प्लेन झऱ्यो, ए प्लेन रे, प्लेनबाट पैसा झर्ने होइन।
अनि दाइ सोच न गाइसहरू, यता हिँडिरहेर माथिबाट प्लेन उडिरहेर प्लेनबाट पैसाको प्रसाद भएको भने मैले कति टिप्थेँ होला सोच त एकचोटि। आमा, ल हेर न अहिले यो ल्याम्बोर्गिनी यहाँ छुन्थ्यो कि फेरि यो ब्रेकर, त्यही भएर नल्याएको हो नि। पछि ल्याएपछि हेर न कति छुन्छ कि छुँदैन त्यो बाटो। कस्तो बवाल बाटो कि, बवाल राम्रो बनाएको बाटो,
बहुत राम्रो बनायो।
गाउँ पनि बवाल छ कि यहाँ।
अहिले हेर्दाखेरि होइन हाम्रो नेपाली
अहिले हेर्नु कस्तो बवाल, पिचै पिचको बाटो, सरर स्कर्पियोमा जान पाए त। हामी चिउरी बगान आएछौँ।
राम्रो कुरा गर्नुपर्छ होइन, बच्चाहरू स्कुलहरू यसो अलि
अब बाटो मात्रै होइन, हाम्रो शिक्षालाई पनि फोकस गरेर स्कुल विद्यालयहरू अलि राम्रो बनाउन पाएदेखि झनै राम्रो हुन्थ्यो। हजुर ओ हेर्नु त यस्तो बवाल, हेर्नु नि यहाँ। मलाई नेपालको यही मनपर्छ कि हेर्नु न, हाम्रो जुन धर्म भए पनि होइन, हरेक धर्ममा भनेको राम्रै चिज छ कि, सबै चिज युनिक। हेर्नु नि कस्तो बवाल कि हेर्नु न हाम्रो बौद्धिस्टहरूको हेर्नु न। मलाई फेरि बौद्धिस्टहरूको झन्डाहरू लास्ट मनपर्छ कि, कस्तो बवाल हुन्छ। रानी खोला आयो कि त गाई हामी हेर्नु न। तर हाम्रो नेपालमा होइन अरू जे भए पनि महिलालाई धेरै हक दिएको छ, तर हक भनेको फेरि हग्नेवाला हक होइन, हक होइन नि फेरि, अनि त्यो गर्नेवाला हक पनि होइन कि, मतलब धेरै मान्यता दिएको छ भन्नु खोजेँ नि। फेरि हक दिएको छ भन्दाखेरि अब कस्तो तपाईँहरू टोयलेट गएर हक दिएको छ अथवा बारीमा रास्तामा झाडा गरेवाला हक होइन कि गाई, तपाईँहरू गलत नबुझ्नुहोस् न।
ऊ जमानामा रानीहरू
रानीहरूको लागि रानी खोला चाहिँ हामी जस्तो राजाहरूको लागि छैन कि, त्यसमा बेरोजगार मात्रै छ कि हामी जस्तो राजाको लागि भने। तर बेरोजगार भयो भने हामीलाई बाल, हामीसँग बाइक छ, बाइकमा तेल छ, तेलमा हाम्रो सम्बन्ध छ, सम्बन्धमा दाजुभाइ छौँ, दाजुभाइ एउटै बाइकमा छौँ। अनि अहिले हामी कहाँ जाँदैछौँ भन्दाखेरि सिस्नेरी जाँदैछौँ। घरमा पानी नआएको भएर नुहाउनको लागि होइन गाई, त्यहाँको नेचुरल स्विमिङ पुल हेर्न हामी अहिले सिस्नेरी जाँदैछौँ। ढुङ्गाहरू पनि छ, ढुङ्गा ठुलो छ, मान्छेको मनै त हो, ढुङ्गा त पग्लिन्छ, मान्छेको मन किन पग्लिँदैन?
वा वा वा
वाह कवि के कवि, कविता।
कस्तो भने
यहाँ पनि रातो माटे रहेछ गाई, हेर्नु त कि रातो माटे रे। रातो माटे त हाम्रो उहाँ छ के हेटौडामा, तर यो पनि हेटौडा हो, तर मकवानपुर पर्छ। यो आमामा
यो मान्छेले कस्तो भनेको
कसमा
ठाउँको ठाउँ के के भनेर थाहा छैन भने दिमागै ह्याङ भएर बनाइदियो यार।
देख्यो गर्दै गर्दै यत्तिकै कन्टिन्यू हुन्छ अहिले भ्लग। अहिले हेर्नु यहाँ हिमाल पहाड तराई कोही छैन पराई, जिन्दगी सरर बाइकमा चलिरहेछ है।
त्यही भन्दै उसलाई नेपालको जग्गा
हिमाल छ माथि, यो पहाड भेले हाम्रो तराई, तराईको भेले, तराईको भेले। यहाँनिर पुल बन्दै रहेछ होइन। देशमा विकास हुँदैछ, तर देशको विकास जति सबैजना विदेशमा छन् कि, अनि विकास कसको लागि जब विकासै देशमा नभएपछि। अब हामी कहाँ जाने? अब हाम्रो चाहिँ यहाँबाट अब खाना खाएर सिधै एकैचोटि अब हामी चाहिँ सिस्नेरी जाने, सिधै एकैचोटि सिस्नेरी पुगेपछि नत्र चिया खान रोक्छौँ हामी है। फर्किने बेला पनि पुग्छ हौ, जाने बेला नि खाउँला, नत्र उहीँ गएर उहीँ पुगेर खाउँला नि। भन्नु के भन्न चाहनुहुन्छ?
जाने बाटो आइसक्यो।
सिस्नेरी जाने बाटो आयो होइन गाइज। अब हामी चाहिँ सिस्नेरी पुग्न पुग्न लाग्यो भनौँ न, आधी घन्टामा पुग्छ, धेरै टाइम लाग्दैन हामीलाई, आधी घन्टामा पुगिन्छ होला मजाले। हेर्नु कस्तो दामी छ बाटो।
ओल्ड पहिला काठमाडौँ जाने बाटो।
पहिलाको हाम्रो काठमाडौँ जाने बाटो हो, ओल्ड is gold भन्छ नि। हेर्नु कस्तो दामी, पहाडै पहाड होइन।
फेरि यहाँबाट उयो
ल्यान्डस्लाइड चाहिँ बढी हुन्छ यता, ल्यान्डस्लाइड चाहिँ अलिक बढी नै हुने ठाउँ हो, किनकि
इङ्ग्लिसमा देऊ न एकचोटि।
There is so many landslide when during the rainy season. Too much rain is down, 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 and land is गल्नुलाई इङ्ग्लिसमा के भन्छ? गल्नुलाई इङ्ग्लिसमा
I don't know यार।
Land is gulling and then doing landslide like this. Look at here. This also landslide. अस्ति पानी पऱ्यो भएर भएको होला यो चाहिँ ल्यान्डस्लाइड होइन, नत्र खासै हुँदैन यता। This is the one of the riskiest road of Nepal.
But we are Nepali.
रिक्स लिए नाम बन्छ माउन्टेन ड्यू भने जस्तै हो। We are Gorkhali. Guys, अब हाम्रो चाहिँ अफरोड सुरु भयो होइन। उहाँनिर चाहिँ सिस्नेरी बजार हेर्नु होइन, त्यहाँको चाहिँ मैले भ्लग बनाउन पाएन, नरिसाउनु होइन। यहाँ सिस्नेरी बजार छ यता। अनि यहाँ
हामी उतो बाटो आएको थियो कि पहिला।
ए, त्यो बाटो हाम्रो दाइहरू पहिला आउनु भएको रहेछ। अहिले हामी यो अफरोडको बाटो आइरहेको छौँ, दुईजना हाम्रो पछाडि छ मित्रहरू। अब यहाँबाट धेरै होइन, यहाँबाट लगभग 20 मिनटमा हामी पुग्छौँ आफ्नो डेस्टिनेसन जुन ठाउँमा हामी गइरहेको त्यो ठाउँ। यही हो हामी पौडी ठाउँ।
होइन, पानी पनि कति
बवाल छ।
फेरि टावर आयो।
मलाई फेरि यस्तो हेडलाइट खतरा सुहाउँछ कि तपाईँहरूलाई थाहा नै छैन। म मास्क पनि लाउँछु हेर्नु नि, झन् सुहाउँछ कि।
सही हो।
किनकि उसको थोपडा देख्दैन नि त।
मलाई
थोपडा नदेखेपछि राम्रो देखिरहेको छ नि।
भनेपछि मेरो थोपडा नराम्रो भन्न खोजेको तपाईँले? मैले बुझेन। बस बसा बस बस। नेपालको त हरेक बाटोमा बस चाहिँ चल्छ चल्छ। ह्याप्पी ड्राइभरहरू हुन्छ नि त नेपालको होइन, जाने बस। हाम्रो डेस्टिनेसन गाइस। 3 घन्टाको यात्रापछि हाम्रो डेस्टिनेसन फाइनल्ली आयो यार।
ए पखाइ हो कि होइन?
यही हो गाइस होइन, म यहाँ पुलबाट उतापट्टि रहेछ डेस्टिनेसन चाहिँ।
नेचुरल स्विमिङ पुल गरेर यहाँ पनि चढ्ने है।
नेचुरल स्विमिङ पुल त्यही त अरे खोला पुल। हेर्न त यहाँ बाइक नुहाउने मान्छेको ताती, सबैजना हिँड्छ नि त साथी। आयो गाइस, फाइनल्ली हाम्रो डेस्टिनेसन यार।
कति धेरै मान्छे हो पहिला।
मान्छे भन्दा नि बाइक हेर्नु नि त यार। फाइनली यार डेस्टिनेसन आइपुग्यो। ओ कति धेरै बाइकहरू रहेछ यार, मान्छेहरू पनि लोड।
यो चाहिँ ठुलो हो क्या। लोड हो त मान्छे त। ओए पानी त मिठो रहेछ त।
पानी हेर्नु त। कस्तो लागिरहेको तिमीलाई?
माथि हो कि?
बेले कस्तो लागिरहेको तँलाई?
यहाँ चाहिँ गहिरो हुन्छ।
पानी हेर्नु एकचोटि, अनि तँलाई कस्तो लाग्छ?
पानी कस्तो निलो निलो पानी हो ल।
हामी चारजना।
ओहो।
कति छ अहिले टिकट? 50 हो?
अनि माथि चाहिँ कहाँ जाने?
लाइफ ज्याकेट यसैमा हो कि?
लाइफ ज्याकेटको छुट्टी।
कति पर्छ?
50 घन्टाको।
ए घन्टाको हो? ए पर्दैन त्यसो भए त्यहीँ माथि खेल्छ। यहीँ खेल्ने हो दाइ, माथि। उ त्यहाँ साइड साइडमा खेल्ने उ त्यहाँ। म यता भित्र छिरिहाल्छु।
अब हामी चाहिँ गुफा छिर्दैछौँ होइन, गुफाबाट उता अगाडि निक्लिन्छ अरे।
ओए, के चिसो त
वाच किन लिएर हिँड्नु? उयो मनिष दाइको सानो ब्यागमा हाल्नु माथि। गुफै गुफा गुफै गुफा निक्लियो हामी। फाइनली गाइज गुफाबाट बाहिर।
ए फेरि
गाइज हामी चाहिँ होइन हेटौँडाबाट सिस्नेरी बाइक धुन आयो कि, हेर्नु नि मनिष दाइ कस्तो बवाल आयो कि तर हेर्ने।
यो
ओहो, यी फोन फ्लप हो क्या?
अँ भने त यार यहाँ हेर्नु तपाईँ छक्क पर्छ। आर्दनी सेन्टीमा छ कि सबैजना गरेर लिएर आयो, पाएन है।
ठिक लाग्यो।
ए सेन्टी।
मोबाइल लागिरहेको।
कालो चेहरा मोबाइल नदेखिने कि, कालो चेहरा मोबाइल नदेखिने। मोबाइल ल्याएर कालो चेहरा मोबाइल नदेखे हेर्ने।
नदेखेर साह्रै त्यो कालो देखिरहेको त।
ओए।
ओइ, के हो यो झन् खतरा। ए, आर्दन किन सेन्टीमा आयो त्यस्तो?
ओए, मजा आएको छैन केटा।
ए लो लो।
मलाई चिटीको मुखै रित्तिकै
हेटौँडाबाट होइन सिस्नेरी हामी बाइक धुन आउँछौँ गाइस, कति धनी छौँ हामी, रिच किड हो फेरि।
चियाको पैसा पनि तिर्यो।
हँ?
बाइक।
यता हेर्नु ल सबैजना केटा हो।
ल ल ल हेरेर।
लास्टचोटि ल मनिष दाइ, सिस्नेरीको लास्टचोटिमा लास्ट भ्लगमा के भन्न चाहनुहुन्छ सबैजना?
राम्रो थियो तर धेरै मान्छे भयो, मन परेन। ए मन परेन अरे। केटाहरूलाई अल्छी लागेको छ दुईजनालाई।
यो मुजी जाने किन राम्रो आउँछ भने?
मान्छे राम्रो।
कस्तो बवाल आएको भने यतापट्टिबाट साइडमा क्या, यता हेर्नु कस्तो बवाल आइरहेको।
मान्छे राम्रो।
बवाल आइरहेको।
खोइ चोमु चोमुला चोमु। म चाहिँ राम्रो आउँछ नि, मेरो कपाल पनि यस्तो छ, राम्रो मान्छे म अनि।
म टुट सुट हाल्दिनँ है, कहीँनिर सिधै भिडियो आउँछ है, जे बोले नि बोल। ल अब चाहिँ हामी निस्किनु लाग्यो सिस्नेरीबाट होइन, 2 घन्टा जस्तो नुहायो होला, धेरै त नुहाएन, अल्छी लाग्यो नुहाउँदा नुहाउँदा जिउ निस्क्यो, अब निस्किनु पऱ्यो।
ल बाई बाई गाइस।